छिमेकी मुलुक भारतबाट नेपालमा भारतीय नागरिकले अनलाइन बेटिङ साइट चलाइरहेको खुलासा भएको छ। भारतीय गिरोहले बेटिङ साइट निर्माण गरिदिने र त्यसलाई नेपालमा सञ्चालन गर्दा नेपाली नागरिकलाई एजेन्टको रूपमा काम गराइरहेको पाइएको हो। गत आइतबार अनलाइन मार्फत जुवा खेलाएको आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोरखुट्टेबाट दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेछाप घर भई हाल काठमाडौँ बाफल बस्दै आएका 48 वर्षीय राजप्रकाश श्रेष्ठ र नुवाकोट घर भई हाल सोरखुट्टे बस्दै आएका 23 वर्षीय हरिचन्द्र भुजेल रहेका छन्। पक्राउ परेका राजप्रकाश श्रेष्ठ भारतीय गिरोहसँग जोडिएका एजेन्ट हुन् भने उनीसँगै अर्का व्यक्ति हरिचन्द्र भुजेलको ब्याङ्क एकाउन्ट प्रयोग भएको पाइएको छ। प्रहरीका अनुसार पक्राउ परेका राजप्रकाशकै मोबाइल फोनमा भएको बाइनान्स आइडीमा 2,41,000 रुपियाँ बढीको कारोबार देखिन्छ। अनलाइनमा जुवा खेलाए बापत आम्दानीको 70% भारतीय गिरोहलाई दिने र बाँकी 30% राजप्रकाशले आफूसँग राख्ने गरेको देखिएको छ।
यसमा चाहिँ नि लगानी चाहिँ अब केही इन्डियन व्यक्तिहरूले गरेको छ। त्यो इन्डियन व्यक्तिहरूले लगानी गरेर चाहिँ त्यो नेपालमा चाहिँ एजेन्ट राखेर चाहिँ उनीहरूले सञ्चालन गरिरहेको हो। यसमा चाहिँ त्यो हरिश्चन्द्र भुजेलको एकाउन्ट युज भएको छ मुख्य गरी र राजप्रकाश श्रेष्ठ भन्ने चाहिँ एजेन्ट हो। त्यसमा उनीहरूलाई अब यो जुवा चाहिँ नेपालमा इलिगल नै छ, जुवा खेल्न नहुने र यो सट्टैबाजी भन्छ, सट्टैबाजीमा मुद्दा चलाउनु, त्योभन्दा बाहेक अभौतिक मुद्रा भन्छ जुन हाम्रो चाहिँ यो पैसाको ट्रान्सफर चाहिँ विदेशमा गर्न जस्तो बाइनान्सहरू त्यो क्रिप्टोहरू युज भएको छ तिनीहरूको।
पक्राउ परेकाहरूबाट 4वटा मोबाइल, एउटा कम्प्युटर, 50वटा एनसेल तथा 9वटा एनटिसीका सिम कार्ड, विभिन्न व्यक्तिका नाममा रहेका 27वटा एटिएम कार्ड, 7वटा चेकबुक, 5वटा डायरी र 90,000 रुपियाँ नगद प्रहरीले बरामद गरेको छ। यति धेरै एटिएम कार्ड र सिम कार्ड कसको नामबाट कसरी लिइएको हो त्यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीको अनुसन्धानका क्रममा नेपाली नागरिकलाई लक्षित गरी उक्त गिरोहले सिइजी बेट, मन्त्र 108, खेलोविन लगायतका साइटहरू सञ्चालनमा ल्याएको पाइएको छ। यसरी विदेशबाट गिरोहले अवैध रूपमा अनलाइन बेटिङ साइटहरू निर्माण गरिदिने र त्यसको सञ्चालनका लागि नेपालमा एजेन्टहरू राख्ने गरेको प्रहरीको भनाइ छ।
नेपालमा चाहिँ यो स्पेसल्ली यो भर्खर भर्खर एज भएको ग्रुपको केटाहरूलाई युज गरेर चाहिँ खास चाहिँ यो गेमिङ साइटहरू चलाइरहेछन्। अलिअलि अब स्मार्टफोनहरू चलाउन जान्ने, कम्प्युटरहरूमा अलिकति नलेज भएको मान्छेहरूलाई चाहिँ नि यो विदेशतिरबाट चाहिँ वेबसाइटहरू खोलिदिने, केही लगानी गरिदिने र यहाँ नेपालमा चाहिँ एजेन्टहरू राखेर तिनीहरूको थ्रुबाट चाहिँ गेमिङहरू चाहिँ भइरहेको चाहिँ हामीले धेरै अगाडिदेखि अनुसन्धान गर्दै आइरहेछौँ।
नेपालमा अनलाइन मार्फत जुवा खेलाउनेहरूमा अन्य देशभन्दा भारतीय गिरोह बढी सक्रिय भएको प्रहरी अनुसन्धानले देखाएको छ। प्रविधिको बढ्दो विकास र विस्तारले गर्दा अनलाइन मार्फत हुने यस्ता अपराधलाई नियन्त्रण गर्न सुरक्षा संयन्त्रलाई थप चुनौती बनिरहेको छ। क्यामेरामा लक्ष्मण आजादका साथ महेश कठायत, स्पेस 4K television, Kathmandu.